अन्यगाछ साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरूले यस भिडियोमा लिएर आएको छु कि साथीहरू, यसमा चाहिँ हजुरहरूलाई म प्रष्ट रूपमा भन्नेछु इस्यु कसरी हुन्छ, hire, mediation, issue, LC, training, CCVI कसरी गर्ने हो, इस्यु डेटहरू कुन कुन अनुसारको छ, के कस्तो छ भनेर म सम्पूर्ण विस्तृत रूपमा आज म यस भिडियोमा भन्नेछु। अन्तिमसम्म यो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला। र कामदार छनौट प्रक्रिया इस्युको समयमा धेरै आउने प्रश्नहरूको बुँदागत रूपमा उत्तर दिने प्रयास गरेका छौँ, ध्यान दिएर पढ्नुहोला। प्रश्न नम्बर 1, इस्यु कसरी हुन्छ, ऱ्यान्डमली कि सिरियल्ली? उत्तर, एचआरडी र इपिएस शाखाको दाबी अनुसार इस्यु ऱ्यान्डमली हुन्छ। यसमा कम्प्युटरको माध्यमबाट फाइल छनौट गरी साहु समक्ष पुर्याइन्छ, तर यसमा साहुले कामदारको उमेर, लिङ्ग, तौल, राष्ट्रियता, कामको अनुभव, कार्यक्षेत्र जस्ता कुरा छनौट गरी फाइल माग्न सक्नेछन्। त यस प्रकार चाहिँ हजुरहरूको इस्यु हुन्छ। यस प्रकार चाहिँ तपाईँको कम्पनीमा फाइल जान्छ, त्यो पनि कम्प्युटर माध्यमबाट, र हरेक चिजको विवरण, नाम हैन, तौलहरू, राष्ट्रियता, हरेक कामको अनुभव के कस्तो सम्पूर्ण चिज मागेर चाहिँ हैन कम्पनीको साहु सम्बन्धित फाइलहरू यसरी पुर्याइन्छ एचआरडी तथा इपिएसद्वारा।
र प्रश्न नम्बर 2, मेरो फाइल सेन्ड भएको छैन, भर्खरै भयो, के मेरो इस्यु होला? उत्तर, इस्यु हुन योग्य व्यक्ति रोस्टरमा रहने व्यक्ति मात्र हुन्। तपाईले परीक्षा पास गरी मेडिकल पनि सकिएर जब एप्लिकेसन भरेपछि फाइल सेन्ड भई एप्रुभ भएपछि मात्र तपाई रोस्टरमा रहनु भएको हो। रोस्टरमा रहने जो कसैको इस्यु हुन सक्छ। त्यसैले तपाईहरुको जब फर्म तपाईले भर्नुहुन्छ त्यसपछि तपाईको फाइल सेन्ड हुन्छ, सेन्डपछि अनि एप्रुभ हुन्छ। एप्रुभ कहिलेकाहीँ रिटर्न पनि आउन सक्छ, त्यो चाहिँ सच्याउनु परेर फेरि पठाउनु पर्ने हुन्छ। र प्रश्न नम्बर 3, मेरो आइडीमा मेडिएसन देखाएको छ, यो के हो त? उत्तर, एचआरडीले कम्पनीमा एकजना कामदार मागेको भई 3 जनाको फाइल पठाउँछ। यही कम्पनीमा फाइल पुगेको बेला मेडिएसन देखाउने हो। यस पश्चात साहुले तपाईलाई छनौट गर्ने या नगर्ने निर्णय गर्दछ। कम्पनीमा 3 जना मागेको खण्डमा कुनै पनि मान्छेको फाइल जान्छ ऱ्यान्डमली, त्यसपछि यदि तपाईहरुको आइडीमा मेडिएसन देखाएको छ भने तपाईको कम्पनीमा फाइल पुगेको भन्न सकिन्छ र त्यसमा पनि साहुले सिलेक्ट गर्छ र पर्न नै सक्छ, नपर्न नै सक्छ। यसलाई भन्छ मेडिएसन। र 4 नम्बर प्रश्नमा मेडिएसन देखाएर हट्यो, अब अर्को कम्पनीमा फाइल जान्छ? र धेरैको प्रश्न हुन्छ कि मेडिएसन देखाएर पनि हटेको छ, कतिको देखाएको छैन। यदि देखाएर हटेको खण्डमा चाहिँ के हो? एकपटक मेडिएसन भएपछि अन्य कम्पनीमा फाइल जाने सम्भावना त हुन्छ, तर 100% ग्यारेन्टी चाहिँ हुँदैन। जान पनि सक्छ, नजान पनि सक्छ, तर जाने सम्भावना चाहिँ धेरै हुन्छ। तर यसमा चाहिँ कुनै ग्यारेन्टी भन्ने हुँदैन। तर एक सिलेक्ट भयो भने चाहिँ हजुरको हायर देखाउँछ है। प्रश्न नम्बर 5, मेरो आइडीमा हायर देखाएको छ, यो के हो? क्यान्सल भएको हो कि अथवा अरू कुनै हैन? उत्तर, हायर भनेको कम्पनीले तपाईलाई छनौट गरिसकेको तर वर्क पर्मिट चाहिँ इस्यु गरेको छैन, केही समयमा इस्यु हुनेछ। यदि साहुको सोचाइ परिवर्तन भएमा इस्यु नगर्न पनि सक्छ। यो चाहिँ कहिलेकाहीँ हुन्छ, कम्पनीको मुड चेन्ज भएर, कम्पनीको साहुको मुड चेन्ज भएर चाहिँ कहिलेकाहीँ इस्यु नहुन पनि सक्छ। र अर्को प्रश्न, प्रश्न नम्बर 6, इस्यु भएको चाहिँ कस्तो हुन्छ त? उत्तर, इस्यु हुँदा इपिएस आइडीमा इमिग्रेसन प्रोसेसमा एप्रुभल भन्दा तलको लाइनमा हायर र कम्पनीको नाम र हायर भन्दा तल लाइनमा फाल्गुप भनेर लेखेको हुन्छ। यसको मतलब जारी भनेको, यसको मतलब इस्यु तपाईँको भयो। तसर्थ तपाईँको कम्पनीमा फाइल पुगेर साहुले तपाईँलाई सिलेक्ट गरिसक्यो, इस्यु भइसक्यो। अब इस्यु भएपछि के गर्ने त? इस्यु त भइसक्यो, अब के गर्ने? प्रश्न नम्बर 7, उत्तर, इस्यु भएपछि साहुले एलसी फरवर्ड गर्छ। एलसी आएपछि इपिएस शाखाद्वारा एलसी साइन हुन्छ। यो चाहिँ अटो साइन हुन्छ, तपाईँले आफै गएर गर्नु पर्दैन। यसपछि तपाईँले ट्रेनिङ फर्म भर्नुपर्छ। हजुरले ट्रेनिङ चाहिँ जुन 7 दिनको लागि है, एक हप्ताको लागि तपाईँको ट्रेनिङ हुन्छ, त्यो चाहिँ ट्रेनिङ फर्म तपाईँहरूले भर्नुपर्छ। र ट्रेनिङ गरेपछि चाहिँ यस पश्चात सिसिबिआई आउँछ र सिसिबिआई फर्म भर्नुपर्छ। सिसिबिआई फर्म भरेपछि तपाईँको भिजा लाग्छ र फ्लाइट प्रक्रिया सुरु हुन्छ। यी सम्पूर्ण प्रक्रियामा इस्यु भएको देखि 2 देखि 3 महिना लाग्न सक्छ, तर योभन्दा धेरै छिटो वा ढिलो पनि हुन सक्छ।
इस्यु भएपछि तपाईँको ट्रेनिङ हुन्छ हैन, एलसी साइनहरू भएर ट्रेनिङ हुन्छ र सिसिभाइ फर्म भरेपछि तपाईँहरूको सिसिभाइको भिजा एप्रुभ हुनुपर्छ। एप्रुभ भएपछि तपाईँको पर्जुअल फ्लाइट आउँछ अनि पर्जुअल फ्लाइट आएपछि त्यसपछि हजुरहरूको फाइनल फ्लाइट आउँछ, त्यसपछि तपाईँहरू कोरिया जान सक्नुहुन्छ। यस्तो रहेको छ इस्यु पछिको प्रक्रियाहरू पनि मैले सम्पूर्ण चिज राम्रोसित डिटेलमा भनिदिएको छु। यदि यो भिडियो मन परेमा हजुरले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। नबुझेको खण्डमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। हस् त धन्यवाद। कामसाहामनिदा।